हामी घरको फोहोरहरू लगेर यत्रो यत्रो प्लास्टिकमा लगेर चाहिँ बाहिर ल्याएर फ्याँकेर चाहिँ सहरै दुर्गन्धित बनाउँछौँ नि।
ओहो।
90% घरको फोहोर जति प्लास्टिकदेखि बाहेक विभिन्न चाहिँ काउलीका चाहिँ पत्ताहरू, आलु छिलेकाहरूदेखि लिएर सबै घरका चाहिँ त्यो तोरीको तेलहरू किनेका कार्टुन, साना चाहिँ कागजका टुक्राहरूदेखि सबै यसमा हालेर हामी त्यसलाई फेरि मल बनाउन सक्छौँ।
कुहिने चिजलाई चाहिँ यसमा राख्न मिल्यो होइन?
कुनै चिजहरू सबै यसमा राखेर फेरि मल बनाउन सक्छौँ।
ओहो,
अनि घरको 90% वेस्टेज पनि फेरि के भयो, आफ्नै घरको लागि चाहिँ युज भयो हैन।
युज भयो। यसको चाहिँ मूल्य कसरी छ हजुर?
यो 2000 रुपियाँ पर्छ एक पिसको।
ए 2000 भयो, वर्षौँसम्म टिक्छ होला होइन?
यो त मजाले यो कति वर्ष हुन्छ नि।
भनेपछि यो कौसी खेती कोहीले घरमा गर्दै हुनुहुन्छ भने उहाँहरूलाई यो आवश्यक चिज हो होइन त?
घरको लागि अब चाहिँ आफ्नो चाहिँ
व्यावसायिक खेती गर्नेलाई चाहिँ अलिकति
व्यवसाय खेती गर्नको लागि त यो अलिक सानो भयो हैन।
हो।
उहाँले त अब ठुलो चाहिँ खाल्टो खनेरै बनाउनु पर्छ। सानो चाहिँ घरको लागि चाहिँ यो सानो 110 लिटरको यो चाहिँ ठिक हुन्छ।
यसमा चाहिँ साइजहरू फरक फरक हुन्छ कि?
यो एउटै साइज हो यो हैन। अब यो अघि जुन देखाएको ग्रो ब्यागहरू भयो, यो नै ग्रो ब्याग यही नै हो हैन।
ए ग्रो ब्याग। मूल्य कसरी पर्ने चाहिँ यो ग्रो ब्याग?
यो एउटा ग्रो ब्यागको 25 रुपियाँ, 5 वर्ष टिक्छ, 5 वर्षभन्दा माथि टिक्छ।
25 रुपियाँ। ए 5 वर्ष ढुक्कले।
वर्षको 5 रुपियाँ खर्च हुन्छ। अब यति सजिलो चाहिँ नै छ।
ओहो,
यो फेरि नेपालमा बनेको स्वदेशी उत्पादन,
भनेपछि माटोहरू टनमन ल्याएर घरमा थुपारिरहनु परेन होइन?
परेन। अब यो जति पनि तपाईँले यहाँ देख्नु भएको छ यो थोपा सिँचाइको सामग्रीहरू हो।